कस्तो लाग्यो तपाईँहरूलाई पहिलो सिरिज हेरेर, पहिलो एपिसोड?
लाज लाग्यो।
मलाई त लाज भएर पनि मैले
ठिकै छ भन्नु, अब यो पहिलो पहिलोचोटि हुँदा के कस्तो हुन्छ होइन, अब नजानिने रहेछ।
हेलो मम, के छ खबर?
हजुर। मेवा काट्नु कल्पना।
के भन्नुहुन्छ दिदीहरूलाई विदेशमा छोरीहरूलाई?
अब के गर्नु, भाइहरूले यसै गरौँ है भन्नुभयो, अनि मैले चाहिँ त्यो गरिदिएको नानी हो भन्छु नि।
हो, कल्पना मिसको चाहिँ अघि सकेर यहाँनिर टक्कसँगले खेतबारीमा के गोड्दै हुन्छ क्या, कमी खत्तम भएछ गाइस, टाटा बाई बाई भइसकेको छ यसको, अब फेरि बनाउनु पर्ने हुन्छ। यहाँ हुनुहुन्छ च्याखुरी, च्याखुरी
गर्मी भएर च्याखुरी बिहोस भइसक्यो।
यहाँ हुनुहुन्छ हाम्रो अन्दा साहब।
आँखा देख्छु अन्धा होइन।
अनि मेवा चाहिँ अरुणले यति धेरै टिपेर ल्याएछ आमामा।
मेवा त
हेलो एभ्रिवान, सेवा रोनी नमस्कार, it's me Shashank Limbu, welcome and welcome back to my YouTube channel. आज पनि मेरो नयाँ भ्लग लिएर चाहिँ तपाईँहरूमा आइसकेको छु र आजको भ्लग के छ भन्ने कुरा त पक्कै पनि तपाईँहरूले मेरो युट्युबको थम्बनेल र टाइटल हेरेर गेस गरिसक्नु भएको छ। र आज चाहिँ भने मैले भिडियो स्टार्ट गरेको छु सेसम्बुको आफ्नै बारीदेखि स्टार्ट गरिसकेको छु। र आज के को लागि आएको छौँ भन्ने कुरा त तपाईँहरूले पक्कै पनि गेस गरिसक्नु भएको छ। आज हाम्रो दृष्टिबिन सिरिजको एपिसोड 2 को लागि सुटको लागि आएको छौँ। अनि तपाईँहरूले पक्कै पनि हाम्रो एपिसोड 1 हेरिसक्नु भएको छ होला, कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। र हाम्रो सिरिज चाहिँ भने सेरुन इन्टरटेनमेन्ट च्यानलमा आउँछ, त्यहाँनिर प्रत्येक फ्राइडे आउँछ है। अनि एपिसोड 1 को भ्लग पनि हेर्नुभयो होला behind the scene. So guys, जति पनि साथीहरूले हाम्रो सिरिज लगायत बिहाइन्ड the scene हेर्नु भएको छ उहाँलाई धेरै धेरै धन्यवाद भन्दै आज हामी के के गर्नेछौँ भन्ने कुरा म यो भिडियो मार्फत देखाउनेछु। र तपाईँहरूले त्यसको लागि चाहिँ फुल भिडियो हेर्नुपर्ने हुन्छ। र अहिले चाहिँ कल्पना मिस र इच्छिङमा पनि आइसक्नु भएको छ होइन सुटिङको लागि। अनि अरुण चाहिँ मेवा टिप्नु गएको थियो, के के मेवा कति ल्यायो भन्ने कुरा तपाईँहरूले देख्न सक्नुहुन्छ। अहिले चाहिँ यहाँ हेर्दै कुकुर, हाम्रो कुकुर, अनि हाम्रो आमा चाहिँ मेवा काट्न तयार भएर बस्नु भएको छ।
उमाथि कितलीमा।
हेलो हेलो मम, के छ खबर?
हजुर। मेवा काट्न कल्पना मिसहरू आइपुग्नु भयो।
मेवा काट्न नै? अनि अरुणले चाहिँ मेवाहरू टक्क भेला गर्दै रहेछ।
बोल्दैन।
अनि यहाँ कल्पना मिश्र इच्छिङमा पनि आइसक्नु भएको छ। हेलो, welcome छ हाम्रो भ्लगमा।
धन्यवाद।
कस्तो लाग्यो तपाईँहरूलाई पहिलो सिरिज हेरेर, पहिलो एपिसोड?
लाज लाग्यो।
मलाई त लाज भएर पनि मैले त कस्तो कस्तो बोलेछु जस्तो
साथीहरूबाट कस्तो प्रतिक्रिया आयो त?
है, मलाई त हिरोनी भन्नु थाल्यो।
खास चाहिँ गुन्डेनीको रोल थियो होइन। ल अब अझै राम्रो गर्दै जानुपर्छ।
यो
अनि मेवा चाहिँ अरुणले यति धेरै टिपेर ल्याएछ आमामा,
मेवा त अनि मेवा बोक्ने मान्छे त डरै थियो नि त,
यो एक डोको नै लगेर
कम्ती
तर तर्सी जान्छ र पो
जाउँ,
गरम हुँदैन यो
त
यो डोकै लगेर जाउँ न, जान्छु ल घर।
जाने। एकछिन मैले त साह्रै साह्रै किनेर खानुहुन्थ्यो, मलाई अझै याद छ।
बोक्नु सकिन्छ,
थाहा भयो अब त नभन्नु होला त।
अरूले चाहिँ कि हटियामा बेच्दाखेरि अरूले चाहिँ मेवा जोख्थ्यो अनि घटाइ माग्थ्यो, एकछिनमा चाहिँ एउटा यो जोख्दिनँ न भन्थ्यो, घटाइ पनि नमागी लिएर जान्थ्यो।
मलाई त मनपर्छ, लाज हुन्छ होइन मलाई त।
लाज हुन्छ होइन। मैले मेरो नि हेबिट त्यस्तै छ।
चिन्नुहुन्थ्यो त्यतिखेर।
मलाई मनपर्छ कि, अनि मलाई मन पर्यो भने उठाएर ल्याउनु
सो गाइस, आजको हाम्रो सेकेन्ड एपिसोडको लागि सुटिङको लागि अब तयारी हुनेछ खानासाना खाएर।
बहिनीले चाहिँ भन्छ म चाहिँ मलाई मनपर्छ सारा मेवा अनि
सो सबैजनाले हेरेर साथ दिनु होला, माया गरिदिनु होला। Keep watching guys.
म त
So guys, हामी चाहिँ खानासाना खाएर टक्कसँगले चाहिँ सुटिङको लागि आइसकेका छौँ।
चामल धानको चामल नआएर गर्ने अनि कुट्ने गर्ने अनि दसैँ आउँदा त्यसरी गर्ने।
सुटिङको लागि आज चाहिँ भने यहाँनिर छ, यहाँनिर खानासाना ढेँडो पकाउनु पर्नेछ, अनि यहाँनिर मकैहरू पिस्नु पर्नेछ। अनि फुपूले चाहिँ मकै पिस्नको लागि एकदम रेडी गरेर बस्नु भएको छ। अनि यहाँ हुनुहुन्छ हाम्रो अन्दा साहब,
आँखा देख्छु अन्धा होइन।
यहाँ हुनुहुन्छ च्याखुरी, च्याखुरी
गर्मी भएर च्याखुरी बिहोस भइसक्यो।
च्याखुरीको यस्तो मिहिनेतलाई सबैले मन पराइदिनु भएको छ, धेरै धेरै धन्यवाद। अनि यहाँ हुन्छ च्याखुरे, च्याखुरे। र अबको हाम्रो फर्स्ट सर्ट चाहिँ यहाँबाट सुरु हुन लागेको छ गाइस। यहाँ चाहिँ जातो पिसेको
के नआउनु
त्यो जहाँ बिग्रियो
सिन बनाउनु पर्नेछ।
धेर नहाल्नु है फुपू, ठिक्क मात्रै हाल्नु।
यो बोराको जाँड हो,
ए खोइ स्क्रिप्ट याद ल्याउन बिर्सेँ मैले।
खोइ च्याखुरी? ए यता च्याखुरी हो। सो गाइस, सबैले हेरेर साथ दिनु होला है त हाम्रो भिडियो।
फुपूले एकछिन नपकाउनु न, आएर आन्टीले पकाउनु हुने क्या।
पकाइ चाहिँ राखिदिनु।
सो साथीहरू, हामी चाहिँ अहिले पनि भिडियोकै क्रममा छौँ होइन।
खै हौ त्यो दिने
कहाँ राखेको अन्त मलाई के थाहा। अनि त्यहाँदेखि अब चाहिँ लगभग क्लासमा पुगिसकेका छौँ। अनि यहाँनिर इच्छिङमा चाहिँ टक्कसँग रेडी हुँदै हुन्छ। यता हेर्नु त, बचपनको याद आएन?
टक्क स्कुल ड्रेसमा रेडी हुँदै हुन्छ। अनि अब लगभग सकिन लागेको छ। आमा रेडी हो?
ला यो त अघि भत्काइदियो कि के यो।
रेडी हुनुहुन्छ तपाईँ? ओहो, कसले भत्काइदियो? ल यो कसले तान्यो?
हजुर यो भबिन
बिगार्दैछ,
उसले नै बिगार्छ
फुटाइदिइहालेछ नि यो त।
अनि किन चकचक गरेको? खै भबिने कहाँ छ? बोलाउ त, उ त्यो बोलाउ त,
गयो।
भविनी यता आइज अरे।
यस्तै त हुन्छ,
के गरेछ?
अघि बिगारिहालेछ।
खत्तम भएछ गाइस, टाटा बाई बाई भइसकेको छ। यसको अब फेरि बनाउनु पर्ने हुन्छ। सो हामी चाहिँ भिडियो कन्टिन्यू गर्दैछौँ, रात पर्न लागिसक्यो र त्यही भएर हामी छिटो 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 गर्दैछौँ होइन। अब एक्टिङको प्रो नभएको कारण चाहिँ टक्क अलिक टेक लाग्न सक्छ हामीलाई चाहिँ एकदम धेरै होइन। टेक लिँदा लिँदै अलिक ढिलो भइरहेछ। सो एकदम दुःख सुख हुँदै गर्दैछौँ अहिले चाहिँ।
त्यो केलाएको होइन नि।
सो गाइस फाइनली हाम्रो सुट सकिया छ। अनि त्यहाँदेखि यहाँबाट पनि हामी लागिसकेका छौँ। तपाईँ देख्न सक्नुहुन्छ डोकोभरि सामान बोकेर। खोइ भात चामल चाहिँ भात खाइसकेको हो च्याखुरीको परिवारले, अन्धाको गरिब सन्तानहरूले खाइसकेको हो।
अघि एक एक थाल खाएर फेरि यो खोज्ने होइन सानो काजी, अघिको झापड बिर्सिनु हजुर।
सो मलाई चाहिँ झापड पनि हान्यो होइन गाइस। त्यो झापड हानेको सिन तपाईँहरूले देख्न सक्नुहुनेछ, देख्नुभयो होला पक्कै पनि गाइस। यो भ्लगभन्दा अगाडि नै आइसक्छ एपिसोड 2। सो अब भने हामी घर गएर खाजासाजा खाएर बजार जानुपर्ने हुन्छ। तपाईँहरूले कन्टिन्यू हेर्दै गर्नुहोला हाम्रो हरेक सिरिजको एपिसोड लगायत बिहाइन्ड the सिनको पार्टहरू पनि हेर्नुहोला। हामी कसरी सिरिज बनाउँछौँ भन्ने कुरा पनि तपाईँहरूले देख्न सक्नुहुनेछ।
नुन नुन नरे।
कल्पना मिस्ताको
कल्पना मिसको चाहिँ अघि सकेर यहाँनिर टक्कसँगले खेतबारीमा के गोड्दै हुन्छ क्या कमिला, टिकटक बनाउनु भयो।
सबै उ त्यहाँ। अनि कमिला पस्यो।
अनि त्यहाँदेखि कल्पना मिसको सर चाहिँ आज अलिक छिटै सकियो र यहाँनिर
कल्पना मिस्ता आज कर्फ्यू लागिसक्यो।
ला है।
धनबारीमा खुट्टा यति लामो दुख्यो
र अब चाहिँ हामी खाजा खाएर टक्कसँग जानेछौँ गाइस।
अब यो खाजा
सो गाइस फाइनली हामीले सबै सुट सकेर खाजासाजा खाएर अब चाहिँ कल्पना मिसहरू पनि उकालो लाग्न आँट्नु भएको छ।
बाई।
बाई बाई। आजको सुट कस्तो भयो भनिदिनु न त थोरै एक दुई शब्द।
आजको सुट खै हामीले त राम्रै गरे जस्तो लाग्छ। अब प्रतिक्रिया दिनेले कस्तो दिनुहुन्छ होइन दर्शकहरूले, त्यही भन्न चाहन्छु।
हो, मजै भयो आजको सुट।
राम्रै भयो।
तपाईँलाई कस्तो भयो आजको?
एकदम दामी।
हो ल, इच्छिङमाको चाहिँ एकदम राम्रो राम्रो रिभ्यू आएको छ होइन। अनि च्याखुरीको भनौँ न।
अनि पार्टीको पनि आएको छ है।
अनि ल बाई बाई, राम्रोसँग जानु होला।
हामी चाहिँ रोगी पार्टी लाग्यौँ ल।
मुखियानी र च्याखुरीलाई हामीले बिदा गरिसकेका छौँ, अब माथि भेटौँ भन्दै। अब चाहिँ अनि हामी रहेको छौँ यहाँनिर च्याखुरीको आमा अनि ज्योति।
च्याखुरेका आमा यो म
हेलो ज्योति, आजको सुट कस्तो भयो त?
यस बब्बा।
बवाल भयो।
यस।
ओके, अनि त्यहाँदेखि आमा कस्तो भयो आजको सुट?
आजको सुट एकदम राम्रो भयो कि भन्ने, अब प्रतिक्रिया दिनेहरूलाई कस्तो दिनुहुन्छ त्यो त अब हामीलाई थाहा छ, दर्शकहरूले राम्रो भन्नु पर्यो।
हजुर हो गुड। अनि बुवा, यानि कि यहाँको हाम्रो मुखिया बा, तपाईँको आजको सुट कस्तो भयो?
ठिकै छ भन्नु, अब यो पहिलो पहिलोचोटि हुँदा के कस्तो हुन्छ होइन, अब नजानिने रहेछ।
अनि फुपूको कस्तो भयो?
खै म त यसो विचार गर्दा राम्रै भयो कि जस्तो लाग्छ।
तपाईँलाई के के भन्नु लाउँदैछन् आजकल?
अब खै कता के मुखिया बाबाहरूलाई के भन्नु मतलब?
ल दिदीहरूले पनि विदेशबाट हेरेर कमेन्ट गर्नुभएको छ होइन, तपाईँले त अब हेरेको हुनु न होला भिडियो, भरे हेर्नु ल मम्मीकोबाट।
छैन।
अनि दिदीहरूले पनि हाम्रो आमालाई पनि भिडियो खेलाउनु भएको रहेछ, कति राम्रो रहेछ भन्नुभएको छ।
ल ल,
के भन्नुहुन्छ दिदीहरूलाई विदेशमा हुने छोरीहरूलाई?
अब के गर्नु, भाइहरूले यसै गरौँ है भन्नुभयो, अनि मैले चाहिँ त्यही गरिदिएको नानी हो भन्छु नि।
हो ल गाइस, सबैले हेरेर साथ दिनु होला।
हाम्रो नानी पनि छ भिडियोमा,
हाम्रो नानीको पनि आउँछ एक दुई दिनपछि ल।
अस्ति आयो नि।
अनि त्यसपछि अब हाम्रो भिडियो कन्टिन्यू हुनेछ होइन, हरेक एपिसोड फ्राइडे फ्राइडे आउनेछ। र कथाको विषयवस्तु के के छ भन्ने कुरा त तपाईँहरूले पहिलो एपिसोड हेरेरै थाहा पाइसक्नु भएको छ र अब यसलाई कन्टिन्यू गर्नेछौँ। र यो कथालाई चाहिँ के थप्दा राम्रो हुन्छ होला, अझै के गर्दा राम्रो हुन्छ भन्ने कुराहरू चाहिँ तपाईँहरूले कमेन्ट गर्नुहोला, सल्लाह सुझाव दिनुहोला भन्दै आजको भ्लग पनि यहीँ इन्ड गर्न चाहन्छु भन्दै तपाईँहरूमाझ बिदा हुन चाहन्छु। बाई बाई अनि thank you for watching my video. अनि guys, don't forget to subscribe my YouTube channel as well as Arun Limbu Vlogs and Sehang Entertainment and Serun Entertainment, किनभने सेरुन इन्टरटेनमेन्टमा तपाईँहरूले हाम्रो सिरिज हेर्न पाउनुहुनेछ। सो गाइस त्यसो भन्दै बाई बाई।